अरुभन्दा एमालेमा राजनीतिक संस्कार देखियो। ओलीका चौतर्फी समर्थन, गोकुल बास्कोटा, शेरबहादुर तामाङ, राजकुमार गुप्ता जस्ता नेताहरूलाई सार्वजनिक प्रश्न उठ्ने बित्तिकै पार्टीले तुरुन्तै जिम्मेवारीबाट राजीनामा दिन लगायो। यो राजीनामा कानुनी बाध्यता मात्रै होइन, आन्तरिक अनुशासन र नीतिको दाबी हो। एमालेको पहिलो कदम नै जिम्मेवारी लिनु हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी नेकपा एमालेबाट पक्राउ परेपछि जेल गए। उनी मन्त्री हुँदा पनि एमाले उनीप्रति कुनै राजनीतिक संरक्षण दिएन, कुनै क्याबिनेट लबिङ भएन, शक्ति प्रदर्शन भएन। पार्टी मौन रह्यो, न्यायिक प्रक्रियाको सम्मान गर्दै। रवि लामिछानेमाथि नागरिकता प्रकरणमा गम्भीर प्रश्न उठे, तर कुर्सी छोड्न उनले पनि मानेनन् र अन्तत निलम्बित भएर कुर्सी छोड्नु पर्यो। माओवादीका धेरै नेताहरूमाथि प्रश्न उठ्दा पनि स्पष्टीकरण दिने वा राजीनामा गर्ने इच्छा देखिएन। माओवादीका नेताहरूले पनि दोष लागेपछि कानुनको प्रक्रिया पूरा होस् भन्दा पहिला आफूलाई सुरक्षित गर्ने जालो बुन्न थाले। तर यस्तै अवस्थामा काङ्ग्रेसको गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएर देशव्यापी विवादको निलो बादल छाएको भए पनि राजीनामा दिनबाट कतै टरेनन्। संसदसम्म अवरुद्ध भए पनि उनले आफूलाई जिम्मेवार ठहर्याउने कुनै सङ्केत देखाएनन्। कतिपय दलहरूले संसद अवरुद्ध गरेर नैतिकताको घाँटी कसेका बेला पनि उनले राजीनामा दिने संस्कार देखाएनन्। यो केसले सत्ता र सुशासन बीचको अन्तरलाई नग्न रूपमा उजागर गर्यो। यता काङ्ग्रेसका अफ्ताब आलम, जसलाई इँटाभट्टामा मानिस जिउँदै जलाएको जघन्य आरोप छ, उनी अदालतबाट छुटेर खुलेआम हिँडिरहेका छन्। कानुनी प्रक्रियालाई बारम्बार बलिको बोका बनाइँदैछ। बालाकृष्ण खाँड, भुटानी शरणार्थी प्रकरणकै आरोपी, 30 लाख दरौटीमा छुटे। अदालतको आदेशभन्दा पहिले नै राजनीतिक शक्ति र सेटिङको गन्ध सामाजिक सञ्जालभरि फैलिएको थियो। तर माथिका यी घटनाहरू हेर्दा अन्य दलले भन्दा एमाले तुरन्तै कारवाही या बर्खास्त गरेर राजनीतिक संस्कार भन्ने देखाएको छ। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।